दुर्गा मोडेल एकाडेमी सियारी 2 चण्ठा रूपन्देहीमा शुभकामना आदान प्रदान तथा विदाई कार्यक्रम सम्पन्न भएको छ। कक्षा 9 का विद्यार्थी भोला लोधको अध्यक्षता तथा सियारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुधीर पौडेलको प्रमुख आतिथ्यतामा कक्षा 9मा अध्ययनरत विद्यार्थीहरूले बुधबार एक कार्यक्रमका बीच कक्षा 10 का विद्यार्थीहरूलाई शुभकामना आदान प्रदान गरी विदाई गरेका हुन्। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि सियारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख पौडेलले विद्यार्थीहरू अध्ययनशील र अनुशासित हुनुपर्ने बताउनु भएको छ। उहाँले लगातार मेहनत र लगनशील भएमा मात्र विद्यार्थीहरू सजिलै सफलता पाउन सक्ने बताउनुभयो। उहाँले शिक्षा जीवन उपयोगी हुनुपर्ने बताउनु भएको छ। शिक्षा शाखा प्रमुख पौडेलले सैद्धान्तिक शिक्षा मात्र नपुग्ने भएकोले शिक्षा जीवन जिउनका लागि हुनुपर्ने जोड दिनुभयो। उहाँले विद्यार्थीहरूले आफूलाई चिन्नुपर्ने बताउँदै संसारमा सबैभन्दा ठूलो आमा बुवा र गुरु नै पूजनीय भएको बताउनुभयो। उहाँले गत वर्ष सियारी गाउँपालिकाको संस्थागत विद्यालयका 90% र सामुदायिक विद्यालयको 40% गरी समग्रमा 50% एसईई को नतिजा आएको बताउँदै एसईई दिने विद्यार्थीहरूलाई परीक्षामा नआत्तिन आग्रह गर्नुभएको छ। उहाँले दुर्गा मोडेल एकाडेमी सियारी 2 रूपन्देहीले छोटो समयमा नै धेरै फड्को मारेको बताउनु भएको छ। उहाँले ग्रामीण भेगमा रहेका विद्यालयहरू सञ्चालन गर्न धेरै समस्याहरू रहेको उल्लेख गर्दै यहाँका अभिभावकहरूले संस्थागत विद्यालयमा पढाउन चाहे पनि शुल्क दिन नखोज्ने मनसायले गर्दा पनि संस्थागत विद्यालयले धेरै चुनौतीको सामना गर्नु परेको उल्लेख गर्नुभयो। उहाँले विद्यार्थी मात्र नभई शिक्षकहरू समेत अध्ययनशील हुनुपर्ने बताउनु भएको छ। उहाँले निरन्तर अध्ययनरत विद्यार्थी र शिक्षक मात्र अगाडि बढ्ने भएकोले सफलता पाउनका लागि लगनशील हुनै पर्ने जोड दिनुभयो। यस्तै गरी मैनाहिया माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद गौतमले दुर्गा मोडेल एकाडेमीका विद्यार्थी र यो कार्यक्रमबाट धेरै कुरा सिक्न पाएको बताउनु भएको छ। उहाँले विद्यालयका शिक्षकले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न नसक्ने बताउँदै विद्यार्थीको सफलतामा शिक्षकहरूको अहम भूमिका भएको उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीको सफलता र सपनामा रमाउने नै अभिभावक र गुरुजन भएकोले उनीहरूको सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरू जुन ठाउँ गएर सफलता प्राप्त गरे पनि त्यसमा दुर्गा मोडेल एकाडेमी को सर्टिफिकेट मार्फत नै विद्यार्थीहरूलाई पछ्याइरहने बताउनुभयो। यस्तै गरी दुर्गा मोडेल एकाडेमीका प्रधानाध्यापक सुरेश बरैले कक्षा 10 का विद्यार्थीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै विद्यार्थीहरूलाई सही बाटोमा हिँड्न प्रेरित गर्नुभएको छ। उहाँले यस विद्यालयले 100% नतिजा दिने प्रयासमा लागेको बताउँदै आउँदो चैत्र 7 गते हुने एसईई परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीहरूलाई नगद रु 25,000 रुपियाँ सहित सम्मान गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले सबै विद्यार्थीको भविष्य सुनिश्चित गर्नमा शिक्षकको अहम भूमिका भएकोले विद्यार्थीहरू समेत सोही अनुरूप लगनशील भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले विद्यार्थीको सफलतामा शिक्षक पनि उत्तिकै खुसी हुने भएकोले यहाँबाट जाने विद्यार्थीहरूको साथमा यस विद्यालयको साथ सधैँ रहिरहने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी दुर्गा मोडेल एकाडेमीका सहप्रधानाध्यापक विजय कुमार बरैले बोल्दै कक्षा 10 का विद्यार्थीहरू अध्ययनको सिलसिलामा जहाँ गए पनि विद्यालयको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता गर्नुभएको छ। उहाँले विद्यार्थीहरूको अमूल्य गहना नै अनुशासन भएकोले विद्यार्थीहरू सधैँ अनुशासित र लगनशील हुनुपर्ने बताउनुभयो। शुभकामना आदान प्रदान तथा विदाई कार्यक्रममा देविका राणाको स्वागत नृत्य रहेको कार्यक्रममा कक्षा 10 का विद्यार्थी आयुष चौधरी, आयुषा खनाल, शिक्षक सतीश कोहार, केशव यादव, निमा अधिकारी, कक्षा 10 को छात्रा रेणु साहानी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन विद्यालयका शिक्षक प्रदीप सक्सेनाले गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थी, शिक्षक, विद्यालयका कर्मचारी तथा अभिभावकहरूलाई समेत सम्मान गरिएको थियो भने विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्दै सांस्कृतिक कार्यक्रम समेत गरेका थिए। हाल विद्यालयमा 700 भन्दा बढी विद्यार्थी र 30 जना शिक्षक शिक्षिकाहरू अध्यापन गराउँदै आएका छन्।